यो तपाईले खोजेको भिडियो हो। रवि लामिछाने कहाँ चुके? रवि लामिछानेको ठूलो क्रेज बढ्दो ग्राफमा थियो। सरकारले राजनीतिक अर्घेलाइ गरेको हुनाले उनीप्रति जनताको सहानुभूति बढी नै रहेको थियो। यो वर्ष 2082 सालको असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी स्थापनाको दिनमा हस्ताक्षर अभियान सुरु गरेको थियो, जुन निकै नै सफल भएको थियो। रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान भनेर गरिएको सो अभियानमा विभिन्न राजनीतिक पार्टीका व्यक्तिहरू र सेलिब्रेटीहरूले ऐक्यबद्धता व्यक्त गरेका थिए। पूर्व प्रधानमन्त्री, पूर्व विशिष्ट व्यक्तिहरूले पनि हस्ताक्षर गरेर साथ दिएको सो अभियानमा देश र विदेशबाट करिब 40 लाख हस्ताक्षर जम्मा भएको सो पार्टीले जनाएको थियो।
50 लाख नाग्छ जस्तो मलाई लागेको छ। र यो सङ्ख्या किन महत्त्वपूर्ण छ भने तपाईहरुलाई लाग्दो हो, यता हेरे पनि काङ्ग्रेसीकरण, यता हो भने एमालेकरण, राज्यका सारा अङ्गहरू कब्जा गरेका छन्, प्रहरीदेखि कर्मचारीदेखि।
यसरी राष्ट्रिय स्वतन्त्र पार्टी तलदेखि माथिसम्म नै निकै उत्साहित भएर अगाडि बढिरहेको थियो। त्यही बेलामा जेएनजी आन्दोलन भयो। यो आन्दोलनमा उनको पार्टी रासोपाले भरपूर सहयोग पनि गरेको थियो, तर त्यसको न उनले जस पाए न त उनको पार्टीले नै। झन त्यसले त उल्टो भयो, घुसपेट गरेको भनेर युवा पुस्ताहरू रवि लामिछानेको विपक्षमा उभिदिए। एउटा कुरा घाम जत्तिकै छर्लङ्ग छ, रवि लामिछानेमाथि काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना पार्टीहरूले अर्घेल्याइ अवश्य पनि गरेका थिए। उनीमाथि अन्याय भएको थियो। यो कुरालाई सामाजिक सञ्जालमा राज शर्माले यसरी छोटो मिठो भाषामा प्रस्तुत गरेका छन्।
रवि लामिछानेले आफ्नै दल खोल्नुको सट्टा यिनै नेपाली काङ्ग्रेस, एमाले अथवा प्रचण्डको दलमा कुनै तेस्रो चौथो दर्जाको नेता भएर बसेको भए आज रवि लामिछाने वर्षौंदेखि जुन खालको यातनामा छ त्यस्तैमा हुन्थ्यो भन्ने ठान्नुहुन्छ? मलाई रासोपा अथवा रवि लामिछानेप्रति न कुनै आग्रह न कुनै पूर्वाग्रह छ, न म रवि लामिछाने दुधले धोएको मान्छे हो भन्न ठान्छु। उसमा पनि कैयौँ कमजोरीहरू छन्, तर दुईटा कारणले गर्दा रवि लामिछानेलाई यी दलहरूले प्रतिशोध गरेकै हुन्। सम्पूर्ण राज्यको संयन्त्र लगाएर पटक पटक यदि यिनीहरू वास्तवमै विधिको शासनमा विश्वास गरेर रवि लामिछानेप्रति कहिले पासपोर्ट काण्ड, कहिले नागरिकता काण्ड, कहिले सहकारी काण्ड, कहिले सेयर काण्डका कुरा गरेका हुन्थे भने आजसम्म यिनीहरू आफू र आफ्नो दलका नेताहरूले गरेको अपराधमा तिनीहरूलाई जेल कोस्थे कि कोस्थेन? यिनीहरू नेपाली नागरिक बेच्ने, कहिले भुटानी शरणार्थी बनाएर त कहिले भिजिट भिसामा पठाएर, तपाईँ हामी एक दुई तोलाको सुनको गहना लगाएर एयरपोर्ट छिर्दा अपराधी जस्तो व्यवहार गर्ने यिनीहरू क्विन्टलका क्विन्टल सुन छिराउने, यी युवा नेता बनाउँदाहरू गुन्डा पालेर कलेज क्याम्पसमा प्रोफेसरहरूलाई पिट्न पठाउने, छप्प तरबार हानेर मान्छे मार्नेहरूलाई यिनीहरू आम माफी दिने, जिउँदै जनतालाई इट्टा भट्टामा जलाउने, यस्ता नेताहरू भएको ठाउँमा रवि लामिछानेको लागि चाहिँ खोजी खोजी कानुन लाग्ने भन्ने हुन्छ? त्यो त हुँदैन। यो प्रतिशोध हो, प्रतिशोध मात्रै। मान्नुहोस् नमान्नुहोस्, यी सम्पूर्ण पुराना दलहरू एक त भाग खोज्न आयो भनेर यिनीहरू त्रसित भएर विभिन्न झुटा मुद्दाहरू लगाएकै हुन्। दोस्रो र महत्त्वपूर्ण कुरा चाहिँ जब ऊ गृहमन्त्री भयो त्यसपछि उसले ठुल्ठुला फाइल तानेर यो आर्जु आफै जेल जानुपर्ने अवस्था भएपछि सरकारको गठबन्धनै तोडेर रविलाई यो हालतमा पुर्याइएको हो कि होइन? नेपाली काङ्ग्रेसका धनराज गुरुङ लगायत कैयौँ, एमालेका कैयौँ नेताहरू सहकारीकै ठगीमा आरोपित अथवा कतिपय ठाउँमा त लगभग प्रमाणित भइसकेको अवस्थामा उनीहरू खुल्लम खुल्ला त्यहाँबाट थाहा हुन्छ। र आज पनि तपाईँले हेर्नुभयो भने उसलाई ठग भनेर सबैभन्दा बढी गाली गर्ने भनेको त्यही दलका नेता र तिनका आसेपासे झोलेहरूले मात्रै छन्। तपाईँ सर्वसाधारण जनता मान्छे हुनुहुन्छ भने चाहिँ यस्तो भाष्यमा नफस्नु।
तर त्यही कुरालाई जेएनजीको आन्दोलन लगत्तै उनको विरुद्ध उनको पार्टी बाहिरबाट मात्रै नभएर उनको पार्टी भित्रै पनि मान्छेहरू लाग्न थालेका छन्। यसले रिसाएका रवि लामिछानेले एक भिडियो सन्देश दिएर प्रतिकार पनि गरेका थिए आक्रोशित रूपमा। तर त्यसले कुरा साम्य पारेन। झन उल्टो देशमा नयाँ सरकार बन्दै गर्दा, जनताका छोराछोरी मर्दै गर्दा उनको ध्यान भने त्यतातिर जान सकेन, आफ्नै व्यक्तिगत कुरामा नै अल्झिरह्यो।
नमस्ते, म आज फेरि सिधा कुरा आफ्नो शैलीमा गर्नको निमित्त आएको छु। नम्बर 1, कारागारबाट मैले निस्किन चाहेको होइन।
उनको यो गल्तीले उनी विरुद्ध जनमत बढ्दै गएको जस्तो देखिएको छ। यो कुरालाई मान्छेले कसरी बुझ्ने भन्ने कुरा प्रकाश तिमिल सिन्हाले लेखेको भनाइले पनि प्रतिनिधित्व गर्छ। उनी लेख्छन्, प्रधानमन्त्री बन्न निस्केका रवि लामिछानेले कारागार तोडाएर, कैदी बन्दी भगाएर, अदालत जलाएर र आफ्नै पार्टी पुरै ध्वस्त बनाएर फेरि नक्खु फर्केर बहादुरी काम गरेका छन्। आफ्नै पार्टी बदनाम र ध्वस्त बनाउन किन धेरै आशा गरिएका लामिछाने नक्खुबाट निस्कनु परेको थियो होला?
म अहिले पनि सोचमग्न छु भनेर प्रश्न गर्दै।
पत्रकार साथीहरू, तपाईहरुले थाहा पाइसक्नु भएकै छ, मैले भर्खरै यहाँ नखु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग भेट गरेँ। तपाईहरुलाई यो पनि थाहा छ, मेरो क्याबिनेटमा दुईचोटिको गृहमन्त्री पनि हो उहाँ। अभिभावकको हैसियतले पनि मैले उहाँको स्थिति के छ भनेर बुझ्नु स्वाभाविक।
जनतामा सहानुभूति जगाउने प्रयास गर्दै जन्मदिनमा कारागार फर्के भनेर बताउँदै श्राद्धको समयमा बिरामी भएको मान्छे भनेर अनेक तिकडम गरे पनि उनकै पार्टीकी सबभन्दा चर्चित र मन पराएकी केन्द्रीय सदस्य सुमना श्रेष्ठलाई चित्त बुझाउन उनले सकेनन् र उनले पार्टीमा सिद्धान्तभन्दा नेतातन्त्र बढी भएको भन्दै पार्टी परित्याग गरेको घोषणा गरिन्। सुमनालाई जेनजीका अगुवाहरूले त्यसअघि नै आन्दोलनमा सरिक हुन अनुरोध गरिरहेका थिए, तर उनले आफू पार्टीमा आबद्ध भएको हुनाले इन्कार गरेको भनेर समाचारहरू आएका थिए। त्यस्तै उनी सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बनेको दिन शपथ ग्रहण कार्यक्रममा बधाई दिन पनि शीतल निवास पुगेकी थिइन्। अझ सुमना शिक्षा मन्त्री नै बन्ने भनेर पनि चर्चा परिचर्चा चलेको थियो, तर मन्त्री बन्ने कुरालाई भने उनले अहिलेसम्म इन्कार गरिरहेकी छिन्।
उहाँहरूको यो बलिदानबाट आएको यो परिवर्तनमा चाहिँ नि म जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेको मान्छेहरूले चाहिँ नि अब यो मन्त्री बन्ने चाहिँ नि सपना नराखौँ भन्न म चाहन्छु।
अनि सुमना श्रेष्ठ आफ्नो पार्टीको नेतृत्वसँग असन्तुष्ट बनेको अहिले होइन, केही महिना अघिदेखि नै हो। उनले यसअघि नै पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएकी थिइन्। त्यस समयदेखि नै उनी आफ्नो पार्टीको सचिवालय बैठकमा सहभागी हुन पनि छोडेकी थिइन्। यसरी हेर्दा उनी सांसद पदको लोभले मात्रै राजसभामा टिकिरहेकी थिइन्। त्यसैले संसद विघटन र उनको सांसद पद गुमे लगत्तै उनले पार्टी छोडेको घोषणा गरेकी हुन्। त्यसैले सुमनाले अहिलेको घटनाकै कारणले भन्दा पनि पार्टीमा रवि लामिछाने एकजना व्यक्ति मात्रै हाबी भएको हुनाले पहिलेदेखि नै असन्तुष्ट थिइन् भन्ने बुझ्न सकिन्छ। अब आफ्नै सहकर्मीहरूलाई चिराउने, रविको स्टन्ट गरिरहने र अति महत्वाकांक्षी स्वभावको बारेमा चर्चा गरौं। रवि लामिछानेले बेला बेलामा अनेक स्टन्ट गरिरहेका हुन्छन्। त्यसले कतिपय अवस्थामा उनलाई फाइदा नै गरेको भए पनि धेरैले यो देखावटी कुरा मात्रै हो भन्ने कुरा भेउ पाउन पनि थालिसकेका थिए। त्यस्तै उनी अति नै महत्वाकांक्षी व्यक्ति भएको हुनाले मौका पाउने बित्तिकै मौकाको फाइदा लिनलाई अघि सरिहाल्ने स्वभावका छन् भन्ने पनि प्रष्टै भइसकेको थियो। त्यसैले उनीमाथि विश्वास गरिहाल्न मान्छेहरू हिचकिचाउन पनि थालेका उदाहरणहरू देखिन्छन्।
संयोगले आज मेरो जन्मदिन पनि परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार पठाउँदैछु। पछिल्लो सरकारले म माथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जिना हराम गरेको थियो।
नेपाली कांग्रेस नेकपा एमाले रवि लामिछानेका विरुद्ध अर्घ्यालै गरेको साँच्चै कुरा हो। झुटो मुद्दा लगाएको, अनावश्यक दुःख दिएको कुरा पनि साँच्चै हो। तर त्यसमा रवि लामिछानेले आफूले ढुलमुले नीति लिएको जस्तो देखिएको थियो, किनकि नम्बर 1 मा उनी पहिलोचोटि सरकारमा गए उप प्रधानमन्त्री र गृहमन्त्री बनेर। त्यो उनको पहिलो गल्ती थियो, किनकि त्यस लगत्तै उनी अमेरिकी नागरिक भएको र उनले नेपाली नागरिकता नत्यागेको कुरा प्रमाणित भयो। त्यसको कारणले उनको मन्त्री पद पनि गयो र सांसद पद पनि गयो। हुन त त्यसलाई उनले राम्रैसँग अवतरण गरेका थिए। उनको त्यस जघन्य अपराधले पनि जनताहरूमा उनीप्रतिको विश्वासमा केही कमी हुन दिएन। उनले आफू सरकारमा जान नहुने थियो भनेर आत्मालोचना पनि गरे अनि यसमा जनताहरूले कांग्रेस एमालेको अर्घेलाई देखे र उनलाई फेरि पनि निर्वाचित गरे। दोस्रो पटक निर्वाचित भएर संसदमा पुगेका रवि लामिछाने फेरि दोस्रो पटक पनि सरकारमा गएर गृहमन्त्री बने। यसरी गृहमन्त्री बन्नुको धेरैले विरोध गरेका थिए। अनि चौथो नम्बरमा उनले गृहमन्त्री भएर पनि जनताको प्रत्यक्ष सरकारको मुद्दा छोडेर व्यक्तिगत रिसिबी साध्न थाले। कान्तिपुरका कैलाश सिरोहियामाथि मुद्दा लगाएर जनताले त्यसबेला पनि सहेका थिए, किनकि सिरोहियाको पनि कमजोरी थियो। उनले काम गर्ने लाग्दा नेपाली कांग्रेस र नेकपा एमाले मिलेर गठबन्धन सरकार गठन गरे र उनको पद गयो। त्यसपछि सरकारले उनीमाथि सहकारी मुद्दा हालेर ठाउँ ठाउँमा जेलमा राख्यो। यसरी धेरै अदालतमा मुद्दा हालेर सरकारले उनलाई दुःख दिन खोजेको कुरा जनताहरूले बुझे र जनताले उनीप्रति सहानुभूति प्रकट गरिरहे। राजनीतिक प्रतिशोध भयो भनेर लाखौं लाख जनताहरूले हस्ताक्षर पनि गरे।
अनि अन्त्यमा जेनजी आन्दोलनमा रवि लामिछाने र उनको पार्टीले घुसपैठ गरेको र उनलाई जेलबाट निकाल्नको लागि पार्टीकै मान्छे परिचालित भएको कुरा पुष्टि भयो। यसै कारणले देशभर हजारौं हजार अपराधीहरू जेल बाहिर निस्किए, त्रास फैलियो र दोष जति सबै रवि लामिछानेको टाउकोमाथि पर्यो।
मलाई केही दिन अगाडि कारागारबाट निकालिएको विषयको विवाद, त्यति बेला भिडबाट जेललाई जोगाउन चिठी दिएर निकालियो। अहिले चिठी नै वैधानिक छैन भनेको पनि सुन्छु। जुन परिस्थितिमा मलाई जेलबाट निकालियो र चिठी दिइयो त्यो बेलामा पनि प्रशासनले मलाई जोगाएको होइन, जेल जोगाएको हो। आज आएर त्यसको वैधानिकतामा त्यसका नाममा कुनै कर्मचारीलाई सचिवलाई अप्ठ्यारोमा पार्न म चाहन्न। मैले कालकुट विष पिएको धेरै भइसक्यो, अर्को एक दुई थोपो विष पिएर म मर्दिन। मलाई यस्ता आरोप प्रतिशोधहरूको बानी परिसक्यो, कत्रा कत्रा षड्यन्त्र झेलिसकेको मान्छे।
यसले नै रवि लामिछानेको विरुद्ध धेरै जनताहरू भड्किएका थिए। त्यसको साथसाथै उनको पार्टीभित्र पनि उनको विरोध हुन थाल्यो। त्यसैले उनी फर्केर फेरि जेलमा जानु बाध्य भएका थिए। अनि यसमा उनले बेला बेलामा गर्ने स्टन्टबाजीले पनि निकै ठूलो भूमिका खेलेको थियो। जस्तो कि नम्बर 1 मा प्रहरीले चितवनबाट रातमा उठाएर पोखरा पुर्याएको घटनालाई रविले दासढुङ्गा काण्डसँग जोडेर व्यापक प्रचार प्रसार गरेका थिए। त्यसले उनीप्रति जनतामा थप सहानुभूति जम्मा गर्न सहयोग पनि पुगेको थियो। अनि त्यस्तै दोस्रोमा कृष्ण जन्माष्टमीको दिन उनलाई काठमाडौँको नक्खु कारागारमा स्थानान्तरण गरिएको कुरालाई लिएर आफूलाई कृष्णको अवतारको रूपमा प्रस्तुत गर्ने प्रयत्न पनि उनले गरेका थिए। अनि त्यस्तै तेस्रोमा जेलमा बस्दा भिटामिन डी को कमी भएको कुरालाई उनले ठुलै रोग लागेको जस्तो गरेर बारम्बार त्यसको पनि प्रचार प्रसार गरेका थिए, जुन कुरा अतिरञ्जित भनेर धेरैले प्रतिकार पनि गरेका थिए। त्यस्तै चौथो नम्बरमा उनी जेलबाट निस्कँदा ठुलै उपलब्धि गरेको जस्तो गरेर हल्लाखल्ला गरे र आफ्नो शक्ति प्रदर्शन गर्ने प्रयत्न गरे। अनि पाँचौं नम्बरमा जब त्यसको विरोध हुन थाल्यो उनले त्यो विरोध झेल्न सकेनन् र कारागार फिर्ता जाने निर्णय गरे। अझ जेलका अधिकारीहरूले अहिले आउनु पर्दैन भन्दा जबरजस्ती मलाई जेलमा हाल्नुहोस् भन्दै उनी जेल जाने ढिपी कसेका थिए। अनि त्यस्तै छैटौं नम्बरमा उनी जेल फर्केर जाँदा पनि जन्मदिन पारेर गएको भनेर सहानुभूति बटुल्ने प्रयत्न गरेका थिए। अनि सातौं नम्बरमा त्यसमाथि पनि पत्नी निकिता पौडेलले घरमा श्राद्ध छोडेको, जन्मदिनमा कहिले नछुटिएको भनेर स्ट्याटस लेख्नु अस्वाभाविक रोदनको रूपमा धेरैले विश्लेषण गरेका थिए।
वाह रवि लामिछाने वाह, खतरा गेम खेल्नुभयो हजुरले, खतरा खतरा गेम खेल्नुभयो। म गृहमन्त्री भएको 2 हप्ताभित्र निर्मला पन्तको हत्यारा निकाल्छु भन्ने तपाईँ आज तपाईँले नेपालका सबै कैदीहरूलाई, बलात्कारीहरूलाई बाहिर पठाउनु भयो, फरार गर्नुभयो, तपाईँले निकाल्नुभयो। बलात्कारीहरू जति पनि थिए, जति पनि कैदीहरू थिए, जुन जुन 10 वर्ष 20 वर्ष जेल पसेका कैदीहरूलाई तपाईँले बाहिर निकाल्नु भएको छ। अनि तपाईँ आफ्नो मान्छेलाई पठाएर अझै भन्नुहुन्छ 84मा भोट कसलाई दिने भनेर सोध्नुहुन्छ, तपाईँ अझै त्यस्तो गर्नुहुन्छ।
यसरी पटक पटक स्टन्ट गरिरहेकामा यी केही उदाहरणहरूले पनि उनीप्रति विश्वासमा अलिकति कमी भएको हुन सक्छ। तर अहिलेको अवस्थामा अन्य राजनीतिक पार्टीका नेताहरूभन्दा रवि लामिछाने नै बढी स्वच्छ र कुनै जघन्य आरोप नलागेका व्यक्ति अवश्य पनि हुन्। राजनीतिमा उनको कद अलिअलि कम भए पनि त्यति घटिसकेको भने छ जस्तो लाग्दैन। तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
तर मेरो चित्त दुखाइ यति हो कि जेल जोगाउन मलाई भिडमा धकेलेर उल्टो मेरो कारणले देशभरिका कैदीबन्दी भागे भनेर बदनामी र मिडियाबाजी किन गर्नु परेको होला? त्यो पनि भइगयो भइगयो, मेरो चित्त यो दुख्न अब बाँकी पो कहाँ छ र। यतिखेर पनि यस देशका एक एक भ्रष्टाचारीहरू सुरक्षा निकायको घेरामा छन्, मेसमा मेजमानी खाइरहेका छन्। म जनताको भिडबाट एक्लै निस्किएपछि एक्लै छु, एउटा पुलिस पनि मसँग छैन। मेरो बदनाम गराउन तल्लीन पुराना दलका केही टुहुराहरूको सक्रियता सामाजिक सञ्जालमा खुब देखेको छु मैले। हे पुराना दलका सेनामेना साथी हो, तिमीहरू आफ्नो विरासतको पतनको मलामी जान छोडेर कहाँ मेरो विरुद्धको दुष्प्रचारको पार्टीमा नाचिरहेका छौ? आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरूलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरूको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि। तर पार्टी त बन्छ बन्छ, आमा बाको आशीर्वादले बन्छ, दिदीबहिनीहरूको प्रेमले बन्छ र दाजुभाइहरूको सक्रियता र सद्भावले पार्टी चाहिँ बन्छ। मेरो।